अब हामी ढिला नगरिकन हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ, हाम्रो कार्यक्रमलाई गति दिनेछौँ। हामी आसन ग्रहणबाटै हाम्रो कार्यक्रमलाई सुरुवात गर्नेछौँ। नै कार्यक्रममा प्रमुख आतिथ्य गरिदिनु हुन, यस कार्यक्रमको बारेमा आफ्नो विचार, स्वागत मन्तव्य राखिदिनु हुन म यस वडा समितिका सदस्य श्री सरस्वती राज भण्डारीज्यू म्यामलाई यो समय म दिँदछु, हस्तान्तरण गर्दछु यो माइक, उहाँले यो समय लिनुहुनेछ।
सलोनी बहिनी, राजलक्ष्मी बहिनीज्यू होइन, अनि पूर्व 4 नम्बरका क्षेत्रीय सभापति श्यामकृष्णज्यू, त्यस्तै हाम्रो पूर्व वडा अध्यक्ष सुवर्ण वैद्यज्यू, यस्तै हाम्रो वडाका सचिव सत्यदेव पण्डितज्यू, अनि ज्येष्ठ नागरिक हाम्रो अग्रज दाई मुकुन्दराज वैद्यज्यू, यस्तै अब हाम्रो 8 नम्बर वडाका कर्मचारीहरू, त्यस्तै हाम्रो पत्रकार साथीहरू, सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, हाम्रो पूर्व जनप्रतिनिधि विवेक सङ्गतज्यू, सबैलाई हाम्रो यो आजको यस नागरिक सुनवाईमा सबैलाई स्वागत गर्दै स्वागतम, स्वागतम, स्वागतम।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री आसमान सङ्गतज्यू, त्यस्तै गरेर जनप्रतिनिधिज्यूहरू र पूर्व वडा अध्यक्षज्यू, पत्रकार साथीहरू, साथै मान्यवर र टोलका दाजुभाइहरू सम्पूर्णलाई हार्दिक नमस्कार, जय नेपाल। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले विगतदेखि गर्दै आएको कामहरूको लेखाजोखा गर्ने हो भनेदेखि नगरपालिकाका वडा अध्यक्ष, वडा सदस्यज्यूहरू एवं प्राविधिकज्यूहरूले नवाली टोल, जयबागेश्वरी, डठु टोल र पशुपति इलाका, तिलगङ्गा, त्यस्तै गरेर गुहेश्वरीमा गर्दै आएको विभिन्न पाटी पौवाहरू निर्माण गर्ने काम, विभिन्न ठाउँमा ढुङ्गा बिछ्याउने काम, त्यस्तै गायत्री मार्गमा नयाँ अहिले फेरि ढुङ्गा बिछ्याउने कामहरू, साथै पाटी पौवाहरू बनाउने काम जुन गर्दैछ त्यो एकदम सराहनीय छ, त्यो व्यवस्थित भएर गर्दै गरेको छ। तर काठमाडौँ महानगरपालिकाले एउटा के गर्न सकेका छैन भने कुनै पनि कामहरू गर्दाखेरि अलि चाँडो चाँडो गरे भए हुन्थ्यो। यो चाहिँ नि अब यो वैशाखपछि जेठपछि मात्र काम दुई चारवटा सुरु भएको देखिन्छ, किनभने हामीसँग श्रावण महिनादेखि नै काम हुने भएकोले यो अलिकति व्यवस्थित गर्नुभयो भने यो कुन कारणले गर्दा नभएको हो त्यो चाहिँ नि अध्यक्षज्यूले पत्ता लगाउनु होला। त्यस्तै गरेर मेरो लामो भन्नु केही पनि छैन, दुईवटा कुरा मात्र भन्छु। एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामीले काठमाडौँ महानगरपालिकामा अहिले रोजगारको विषयमा हामीले अलिकति ढङ्ग पुर्याउनु पर्ने स्थिति छ। रोजगार अहिले काठमाडौँ महानगरपालिकाले पनि कति कर्मचारीहरू भर्ना गरेको छ, पशुपति क्षेत्र विकास कोषले पनि कति भर्ना गरेको छ। साथै यो क्षेत्रमा रहेको सङ्घ संस्थाहरू अथवा प्राइभेट कम्पनीहरूले चाहिँ कसरी चाहिँ नि त्यहाँ चाहिँ नि रोजगारको सृजना गरिरहेछ, त्यो विषयमा पनि एकचोटि अलिकति अध्यक्षज्यूले यो विषयमा पनि जानकारी लिइदिनु भयो भनेदेखि एकदम राहत हुन्थ्यो। त्यसरी गरेर हालसालै सर्वोच्च भन्छ इन्जिनयुक्त गाडीहरू चाहिँ नि निषेध गरिएको छ। यो चाहिँ नि अस्ति पशुपति क्षेत्र विकास कोषले लागू गरिसकेको छ। यसको लागि चाहिँ नि अध्यक्षज्यू अथवा वडाबाट चाहिँ नि के गर्न सकिन्छ, वैकल्पिक व्यवस्था नभइकन यो काम चाहिँ नि नगराइदिन हाम्रो वडा अध्यक्षलाई अनुरोध गर्दछु। किन भन्दाखेरि यसमा प्रत्यक्ष असर चाहिँ कसलाई पर्छ भन्दा स्थानीय जनताहरूलाई पर्छ। यो स्थानीय जनताहरूलाई चाहिँ प्रत्यक्ष असर नपर्ने काम चाहिँ गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तर्जुमा तथा बजेट निर्धारण भनेर जुन आज काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले आयोजना गरेको कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित रहनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा सदस्यज्यूहरू, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 का नेपाली कङ्ग्रेसका सभापति आदरणीय दाई श्यामकृष्ण सङ्घज्यू, त्यसै गरी पशुपति क्षेत्र विकास कोषका परिषद सदस्य रामेश्वर सङ्घज्यू, वडा सदस्यज्यू, पूर्व वडा अध्यक्ष सुवर्ण वैद्यज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न पार्टीका सभापतिज्यू, अध्यक्षज्यूहरू लगायत प्रतिनिधिज्यूहरू, त्यसै गरी यो कार्यक्रममा उपस्थित रहनुभएका विभिन्न खल पुच, त्यसै गरी विभिन्न सङ्घ संस्था, विभिन्न टोल सुधार समितिहरू सबैबाट उपस्थित रहनुभएका र कुनै समूह खलपुचमा पनि नभएको र यो वडाको विकासमा सधैँ साथ दिइरहनु हुने र हामीलाई प्रोत्साहन दिइराख्नुहुने यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा सर्वप्रथम नमस्कार, जय नेपाल। ज्वजलपाको न्यानो अभिवादनले तपाईँहरूलाई स्वागत पनि गर्न चाहन्छु। आज धेरै कुरा भन्नुभन्दा पनि तपाईँहरूको कुरा सुनौँ, तपाईँहरूको सल्लाह सुझाव केही छ भने त्यो लिउँ र मार्गनिर्देशनको रूपमा आजको कार्यक्रमलाई लिउँ भन्ने कुरालाई नै अगाडि राख्दै थोरै कुरा हामीले यो वर्षहरूमा के गर्यौँ, अझ के के गर्न छुट्यो, के के गर्दा अझ राम्रो हुन्छ भन्ने कुरा नै मुख्य कुरा हो। यो आर्थिक वर्ष लागिसके पछाडि अझ विशेष गरी हामी यो 79 सालको निर्वाचनमा निर्वाचित भएर आइसके पछाडि हामीले हाम्रो वडामा गर्नुपर्ने काम, हामीले गरेको एउटा प्रतिबद्धता, तपाईँहरू सामु हामीले गरेको प्रतिबद्धता जुन छ त्यो अनुसारको केही कामहरू हामीले गर्ने प्रयत्नहरू गऱ्यौँ। कतिमा हामीले सफलता प्राप्त गऱ्यौँ, कति कामहरू निरन्तर गर्न बाँकी नै छन्, कति हामीले बोलेको भन्दा फरक गऱ्यौँ, कति चाहिँ बोलेको कुराहरू पुरा गर्न सकिराखेका अवस्थाहरू पनि छैन। त्यही क्रममा मैले काठमाडौँ महानगरपालिकामा आइसके पछाडि स्वास्थ्य क्षेत्रको पहिला कुरा गर्न चाहेँ। स्वास्थ्यमा हाम्रो रामघाट स्वास्थ्य केन्द्र हामीसँग भएको एउटै मात्र यो सार्वजनिक यो सरकारी यसलाई स्वास्थ्य केन्द्रको रूपमा लिनु पर्यो। महानगर अन्तर्गत नै भएको पिङ्गला स्थानको एउटा ठाउँमा भएको कुरालाई यो हामीले ल्याएर यो इटापाखामा ल्यायौँ। त्यसलाई अब एउटा स्वास्थ्य प्रवर्धन केन्द्रको रूपमा अगाडि बढाउँदैछ काठमाडौँ महानगरले। त्यहाँ अहिले पनि 4 जना डाक्टरहरू हुनुहुन्छ। त्यहाँ हामीसँग भएको भिडियो एक्सरे, फिजियोथेरापीदेखि लिएर त्यहाँ हुने विभिन्न यो प्राविधिकहरू हुनुहुन्छ। त्यहाँ हामीसँग विभिन्न टेस्ट ल्याबहरू छ, त्यसको सुविधा लिनको लागि पनि तपाईँहरूलाई अनुरोध गर्दछु। त्यसै गरी यस वडामा भएको आँखा अस्पताल, त्यो आँखा अस्पतालसँग पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले एउटा सहमति सम्झौता गरेको छ। त्यो सम्झौतामा यस वडामा रहने नागरिकको लागि नागरिकता देखाए पुग्ने गरी हरेक क्षेत्रमा हामीले जनरल मेडिसिन भनौँ, बिहानको सत्रमा हुने कुरा प्रत्येक कुरामा 30% छुटको व्यवस्था गराएका छौँ। त्यो सम्झौता भएको छ। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहेँ। सार्वजनिक मिडिया मार्फत त पहिला पनि गराइसकेको, तर आज मैले गरेको कुराहरूमा भन्नुपर्छ। त्यसै गरी नेपाल भारत मैत्री अस्पताल छ, निजी क्षेत्रबाट चलेको, त्यसमा पनि हामीले 30% नै छुट गर्ने गरी एउटा सम्झौता गर्न सफल भएका छौँ। स्वास्थ्य क्षेत्रमा रहेको अरू त्यहाँ विभिन्न कुराहरू हाम्रो भित्र रहेकोमा पनि योभन्दा पनि जटिल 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 रोगहरू लाग्यो भने अझ वडाले सिफारिस गरेर अझ विशेष छुटको व्यवस्थाहरू पनि गरेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। त्यसै गरी म शिक्षाको कुरा गर्दै गर्दा हाम्रो वडामा एउटै मात्र विद्यालय छ, शारदा आधारभूत विद्यालय। सबभन्दा दुःख लाग्ने विषय नै यहीँनिर छ। त्यो आधारभूत विद्यालयलाई हामीले अलिकति राम्रो बनाउँ, अलिकति त्यसलाई व्यवस्थित गरौँ भन्दा त्यहाँ थोरै कठिनाइ त्यो व्यवस्थापन समितिसँग, थोरै त्यहाँको स्कुलसँग हामीले मिलाउन अलिक गाह्रो परिराखेको छ। अब हामी छेउछेउमा छौँ, त्यसलाई व्यवस्थित गर्छौँ, त्यो स्कुललाई राम्रो बनाउँछौँ। तर राम्रो बन्दै गर्दा पनि त्यो स्कुलमा हाम्रो नानीहरू पढ्न गएन भने हामीले त्यहाँ लगानी गरेको खेर जान्छ। त्यस कारणले गर्दा म सबैलाई त्यो स्कुल कसरी राम्रो बनाउन सकिन्छ, त्यो स्कुललाई राम्रो बनाउनको लागि पनि तपाईँहरूको सल्लाह सुझावको अपेक्षा पनि गर्दछु। बजेट मात्र भएर त्यो स्कुल राम्रो हुँदैन। त्यो स्कुललाई विश्वास गर्न लायकको बनाउनलाई तपाईँहरूको सल्लाह सुझावको पनि अपेक्षा गर्दछु। अब म काठमाडौँ महानगरको सम्पदा तथा पर्यटन समितिको पनि संयोजक भएको, हामी भगवान पशुपतिनाथ विराजमान रहेको यो ठाउँमा ठाउँको वडा अध्यक्ष पनि भएको नाताले विशेष गरी हामीले यहाँ काम गर्दै गर्दाखेरि पुरानो पुरातात्विक कुराहरू, यहाँको सम्पदाहरू पुनर्निर्माणकै विषयमा बढी जोड दिएको छु। त्यो पुनर्निर्माण गर्ने क्रममा जतिवटा फल्चाहरू सकिएको छ, तपाईँहरूले देख्नु भएको छ, त्यो फल्चाहरूको पुनर्निर्माण काम सुरु गरेको छु। त्यसै गरी बाटोको कुरा छ, हामीले सम्भव भएसम्म, हामीलाई जानकारीमा आएसम्म बाटोहरूको काम पनि हामी निरन्तर अगाडि बढाउने प्रयत्न गरिराखेकै छौँ। त्यसै गरी इनारको कुरा छ, इनार पनि उत्खनन गर्ने काम हामीले अगाडि बढाएका छौँ। हामीले गर्ने कामहरूमा ढलको काम भयो, बत्तीको काम भयो, यसलाई निरन्तर अगाडि बढाइ नै राखेका छौँ।
तपाईहरुकोमा त्यस्तो केही छ भने अगाडि जानकारी गराइदिनु होला। त्यसै गरी सुरक्षाको हिसाबमा सीसी क्यामेराहरूको कुरा छ। त्यो सीसी क्यामेराहरू पनि हामीले सकेसम्म छुट्टा छुट्टै ठाउँमा मोनिटर राखेर चलाइराखेको सीसी क्यामेरालाई यो आर्थिक वर्षको अन्त्यदेखि सुरु हुने गरी हाम्रो नयाँ बिल्डिङ, यो जुन कार्यक्रम गरिरहेको ठाउँ छ त्यसको पछाडि बनेको नयाँ बिल्डिङमा सबै मोनिटर एकै ठाउँमा हुने गरी यहाँबाट निगरानी गर्ने गरी हामी छुट्टै कोठाको व्यवस्था गरेर हामी सीसी क्यामेरा पनि सबै वडाभरिको निगरानी यहीँबाट गर्ने गरी सीसी क्यामेराको पनि व्यवस्था भइराखेको छ। त्यो सीसी क्यामेराहरू फिट हुने क्रम जारी छ। कहीँ नपुगेको, कहीँ नआएको छ भने त्यसको पनि जानकारी गराइदिनको लागि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। हामीले भन्दै गर्दाखेरि गुहेश्वरी जाने गौरीघाटको पुलको कुरा छ। त्यो गौरीघाटको पुल यो महिनामा टेन्डरमा जान्छ। सबै कुरा सकिएको छ, पुरातात्विक कुराहरू छ। यहाँबाट हामीले के भन्नुपर्छ भने हरेक कुरा पुरातत्वसँग स्वीकृति लिनुपर्ने, पशुपति क्षेत्र विकासको सहमति लिनुपर्ने, बागमती ढलसँग चाहिँ सहमति लिनुपर्ने गएर भएको कारणले केही कुराहरू अलि ढिला भएको छ। त्यसै गरी मैले एउटा खुसीको कुरा सुनाउनु पर्छ। हामीले ब्रह्माको मन्दिरको बनाउने भनेर 79 सालकै माघ महिनामा शिलान्यास गऱ्यौँ, तर हामीले अहिलेसम्म बनाउन सकेनौँ, अहिलेसम्म काम सुरु गर्न सकेनौँ। तर अस्तिको शुक्रबार, यही गएको शुक्रबार चाहिँ पुरातत्व विभागबाट त्यो फाइल स्वीकृति भएर आएको छ। त्यो अब निर्माणको क्रम अगाडि लानको लागि हामीलाई बाटो खुलेको छ। हामी त्यसलाई पनि यो आउने आर्थिक वर्षमा काम गर्छौँ। यो तपाईँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहेँ। अब त्यसै गरी विभिन्न क्षेत्रहरूमा मैले खानेपानीकै कुरा गर्दै गर्दाखेरि हाम्रो पञ्चकन्या टोलको खानेपानीको समस्या छ। त्यहाँको साथीहरूसँग कुरा गरेको छु, एउटा इस्टिमेट भएको छ। आगामी वर्ष त्यो काम पनि हामी गर्ने प्रतिबद्धता पनि तपाईँलाई जनाउन चाहन्छु। त्यो खानेपानीको लागि जे जति बजेट चाहिने हो वडा कार्यालयले व्यवस्थापन गरेर त्यसलाई हामी त्यहाँको जनतालाई खानेपानीको व्यवस्थापन गर्ने गरी काम अगाडि बढाउने प्रतिबद्धता पनि तपाईँहरूसँग गर्न चाहन्छु। उहाँहरूसँग छलफल पनि गरिसकेको अवस्था छ। वडा कार्यालय बनाउने भन्ने कुरा थियो, तपाईँहरूको सामुन्ने छ। वडा कार्यालयको काम समापन भइसकेको छ। केही विधि विधानले गर्दाखेरि, केही त्यो कारणहरूले गर्दाखेरि हामीले त्यहाँ सर्न बाँकी छ। हामी यो धार्मिक क्षेत्रमा भएको कारणले गर्दा यो शुक्र हस्त छ भन्ने कुरा बुझेको छु। त्यो सकिने बित्तिकै हामी नयाँ भवनबाट सेवा सुचारू गर्नेछौँ। यो गर्दै गर्दा यो क्षेत्रमा हामीले गरेको ढुङ्गा ओछ्याउने कामदेखि लिएर हामीले बनाउने पाटी पौवाहरूदेखि लिएर यति मात्र नभइकन हामीले तिलगङ्गा टोलमा खानेपानीको व्यवस्था, लाइनको पनि व्यवस्था गरेर त्यहाँ पुर्याएका छौँ। हामीले गर्न मिल्नेहरू सानो सानोदेखि सानो मन्दिर होस्, सानो मठ होस्, सानो सानो बाटो किन नहोस्, हामीले देखेको, हामीले गर्नुपर्ने काम हामीमा आएको यो गर्नु पर्यो भन्ने कुराहरूमा हाम्रो ध्यान पुगेको जस्तो, हामीले प्रयत्न गरेको जस्तो हामीलाई लाग्छ। त्यसै गरी यस क्षेत्रमा चल्ने जात्रा पर्व, धर्म संस्कृतिको कुरामा विशेष गरी चासो पनि रहेको, त्यसप्रति रुचि पनि भएको कारणले गर्दाखेरि हामीले यहाँ चल्ने विभिन्न जात्रा पर्वहरूलाई बजेटको कारणले कुनै पनि हालतमा बन्द हुने अवस्था नहोस् भन्ने कुरामा सचेत रहँदै विभिन्न जात्रा पर्वहरूमा हामीले आर्थिक रूपमा पनि सामाजिक रूपमा पनि सहयोग गर्ने, हामी सहभागी हुने काम पनि निरन्तर गरिराखेका छौँ। यहाँ बाजा सिक्ने विषयहरू, कुनै पनि बाजा सिक्नको लागि, कुनै पनि बाजा चलाउनको लागि बजेटको कारणले गर्दाखेरि नरोकियोस् भन्ने कुराहरू पनि म यहाँ राख्न चाहन्छु। तपाईँहरूको त्यस्तो केही समस्या छ भने स्वाभाविक रूपमा वडामा आएर यहाँ हामीलाई जानकारी गराउँदा अथवा निवेदन लिएर आउनुभयो भने तपाईँहरूको विशेष सम्बोधन हुन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। आज तपाईँहरूले विश्वास गरेर काम गर्ने ठाउँमा पठाउनु भएको छ। हामी काम गर्नलाई आएको यहाँ, हामी यो कुर्सीमा मात्र बस्छु भन्ने उद्देश्य लिएर आएको होइन। धेरै कुरा भन्नुभन्दा पनि विभिन्न ठाउँमा अब काम गर्ने भन्दाखेरि मैले क्षेत्र छुटाएर यो भेग त्यो भेग भनेको छैन, हाम्रो टिमले त्यो कुरा गरेको छैन। तपाईँहरूले आफ्नो समस्या लिएर आउनुहोस्, त्यो समस्याको सकेसम्म समाधान गर्ने हाम्रो तर्फबाट 100% प्रतिबद्धता व्यक्त गर्दछु। यो ठाउँ एकदम पुरातात्विक छ। तपाईँहरूलाई एउटा अनुरोध पनि गर्नु छ, यो पुरातात्विक ठाउँमा उत्खनन गर्दै जाँदाखेरि धेरै कुराहरू देखिन्छ। मैले बारम्बार भन्ने गरेको छु, यदि त्यो पुरातात्विक ठाउँमा आफूहरूले अकुपाई गरेको, मिचेको, थिचेको छ भने हामीले बल प्रयोग गर्नुभन्दा अगाडि स्वैच्छिक रूपमा छोडिदिनको लागि पनि म यहाँबाट तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु।
अन्यथा तपाईहरूले नै काम गर्न पठाएको यो मान्छे, हाम्रो टिम त्यो काम गर्न बाध्य हुन्छौँ। भोलि काम गरेन भने पनि तपाईहरूलाई नै प्रश्न गर्नुहुनेछ, काम गर्न सकेनौ, यो गर्यो त्यो गर्यो, आफ्नो मान्छेलाई मात्र बचायो। मेरो लागि सबै मान्छे आफ्नो हो। यो वडा नम्बर 8 को जनता सबै मेरो लागि एउटै हो। मैले फरक दृष्टिकोणबाट कहीँ पनि देखेको छैन। कतिपय कुरा पशुपति क्षेत्र विकास कोषसँग पनि टाँसिने कुराहरूको क्वेसन हामीमा आउँछ, त्यसको पनि जवाफ दिनुपर्ने हुन्छ। तर कतिपय कुराको सचेत छु, सचेत हुँदा हुँदै पनि पशुपति क्षेत्र विकास कोषको नाउँमा सर्वोच्च अदालत जुन छ त्यसलाई हामीले नकार्न सक्ने अवस्था छैन। सम्मानित अदालतको आदेशलाई न पशुपति क्षेत्र विकास कोषले रोक्न सक्छ, न काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले रोक्न सक्छ। हामी यसमा सरसल्लाह गरेर जसरी हुन्छ स्थानीयलाई सहज हुने वातावरण बनाउन प्रयत्नरत छु, त्यो प्रयासरत छु, त्यो गर्ने नै छु। त्यसको लागि वैकल्पिक उपायहरू के के छ हामीले खोज्दै पनि छौँ। पक्कै पनि बारम्बार भन्ने गरेको छु, पशुपति 8 नम्बर बासिन्दाको मात्र होइन, यसको सुविधा हामीले मात्र खोज्ने होइन, सारा हिन्दूहरूको हो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो सुविधा मात्र भन्दा पनि समग्र पशुपतिमा आउने भक्तजनहरूको सुविधा पनि हेर्नुपर्छ भन्ने हेक्का पनि राखेका छौँ। विभिन्न कुराहरू गर्दै गर्दा मैले अरू कुरा पछि फेरि तपाईँहरूसँग भन्ने नै छु, केही कुरा मेरोबाट छुटेको छ भने फेरि पनि त्यसको जवाब दिने नै छु। हामी टिप्छौँ। आज मैले गरेको थोरै कुराहरू सम्भवतः हाम्रो भेग हिसाबमा 4-5 वटा भेग छ, हामीले भेग छुट्याएर काम गरेका छौँ र काम गर्ने माहौल दिनको लागि पनि अनुरोध गर्दछु। यसको ठाउँमा गर्न हुने, उसको ठाउँमा गर्न नहुने होइन, समग्र जहाँ कामको आवश्यकता छ त्यहाँ हामी पुग्छौँ। हामीलाई पुग्ने अवसर पनि तपाईँहरूले दिनुपर्छ, काम गर्ने अवसर दिनुहोस्, हामीलाई हेर्नुहोस्। हामीले सक्दो सबैसँग मिलेर काम गर्न चाहन्छौँ। म यही कुराहरू राख्दै म तपाईँहरूको सल्लाह सुझाव गुनासोहरूको अपेक्षा गर्दै मेरो पहिलो चरणको कुरा यहीँ टुङ्ग्याउँछु र फ्लोर ओपन गरेर तपाईँहरूको सल्लाह सुझाव र गुनासोको लागि चाहिँ अनुरोध पनि गर्दछु। धन्यवाद।
गुहेश्वरी पारीको जुन अहिले हामी नगर विकासले विकसित गरेको ठाउँमा बसेका छौँ, त्यसमा पहिले 84 इन्चको पाइप थियो ढलको। अहिले नगर विकासले त्यो पाइप निकालेर 24 इन्चको राखिरहेछ। अध्यक्षज्यूले टिप्नु होला, 24 इन्चको पाइप राखिदिइसकेपछि त्यो माथिबाट आएको ढलको पानी सम्पूर्ण घरमा छिरो, त्यो ढलले थेग्न सकेन। त्यसको लागि ओडाले पहल गरेर त्यो ढललाई चेन्ज गरिदियोस्। दुईटा ढल चेन्ज गर्नुपर्ने छ त्यहाँ, 250 मिटर 250 मिटर गर्दा 500 मिटर हुन्छ। त्यो 500 मिटर ढल चाहिँ ओडाले त्यसलाई चेन्ज गरिदियोस् भन्ने हाम्रो एउटा माग छ तलको। दोस्रो, वडा अध्यक्षजीले अघि भन्नुभयो, उहाँलाई धन्यवाद पनि छ, गुहेश्वरीको पुल बन्दैछ अरे भन्नुभयो, यसको लागि उहाँलाई धन्यवाद। तर गुहेश्वरीबाट जाँदाखेरि जुन बाटोमा जाइन्छ, यत्रो ठुलो तीर्थ गुहेश्वरीमा बर्खामा त्यो पिचमा मान्छेले ढुङ्गो राखेर तर्नुपर्छ भनेपछि कस्तो अवस्था होला त्यसको, त्यसलाई कसरी समस्या समाधान गर्न सकिन्छ, त्यसको पनि ओडाले चाहिँ पशुपति क्षेत्र विकाससँग समन्वय गरेर हुन्छ या ओडाले एक्लै गरेर हुन्छ, त्यसलाई पनि समस्या समाधान गरियोस्। तेस्रो, हामीले गुहेश्वरीबाट पूर्व जाँदाखेरि त्यो पर चाहिँ जो वाइसेल मार्ग के भन्छन् त्यसलाई, अहिले चाहिँ के भन्छन्, त्यहाँसम्म पिच गरेको छ उताबाट आउँदा, यताबाट आउँदाखेरि न पिच छ न केही छ, धुलो उडेर र हिलो भएर केही रहँदैन। त्यसलाई पशुपति क्षेत्र विकास कोषसँग हजुरहरूले समन्वय गर्ने हो या ओडाले डाइरेक्ट गर्न सक्छ, या चाहिँ जो त्यो अहिले तपाईँ रहेको यो सांस्कृतिकले गर्न सक्छ भने त्यसलाई ढुङ्गा ओछ्याइदिने काम गरियोस्। चौथो,
सर्वप्रथम त अध्यक्षज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु एक दुईवटा कामको विषयमा। जस्तो विगत 15-20 वर्षदेखि हाम्रो वडा नम्बर 8ले वडा भवन पाएको थिएन, अब पाएको छ। र पार्टी पौवा जस्तो पुरातात्विक हिसाबका कुराहरूलाई उहाँको ध्यान गएको जस्तो लागिरहेछ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र मेरो कुरा चाहिँ अस्ति मैले गुहेश्वरीमा पनि उठाएको थिएँ एक दुईवटा कुरा, जस्तो यो तिलीगङ्गा ताम्रागङ्गा जस्तो त्यो सुडानी दर्शनार्थीहरूलाई, जस्तो बौद्धनाथ माथि छ, गुहेश्वरी यता छ, पशुपति छ, पर्यटकको हिसाबले पनि त्यसलाई चाहिँ एकदम फाइदाजनक पुग्थ्यो, सहजीकरण पुग्थ्यो, टेवा पुग्थ्यो भन्ने लाग्छ। र अर्को कुरा चाहिँ तपाईँको स्वास्थ्य सेवा त दिइ नै रहेको छ, तर अब चाहिँ हामी कहाँ सार्वजनिक जग्गा पञ्चकन्यामा चाहिँ 5-7 रोपनी सार्वजनिक जग्गा छ। मैले गत साल पनि यही सार्वजनिक सुनवाईमा त्यो सार्वजनिक सम्पत्तिको संरक्षण होस् भनेर यसरी नै प्रस्तुत गरेको थिएँ। तर अब संरक्षण हुन सुरु चाहिँ भएको छ, नभएको चाहिँ होइन है। फेरि एक रोपनी बराबरमा यहाँहरूले त्यो हेर्ने कार्यक्रम, जसो सामुदायिक अब हस्पिटल छ भने चाबेलमा छ नि हाम्रो ओह्रालोमा, त्यस्तै हाम्रो 8 नम्बरमा पनि होस्, हामीसँग भएको जग्गालाई सदुपयोग होस्, जनताले त्यसको सेवा पाओस् भन्ने लागिरहेछ। र लास्टमा चाहिँ म अर्को सिलसिला एउटा एकदम चाहिँ विशेष कुरा जस्तो लाग्छ मलाई, यो जुन चाहिँ यो तिलगङ्गा ताम्रागङ्गाको जुन अघि पौडेलजीले भने जस्तो जुन बाटो छ त्यहाँ।
प्रमुखज्यूले भनिसकेको छ, मेरो अगाडि राखेर पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवलाई राखेर भनिसकेको कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। जसले जसको जिम्मा लिएको छ, जिम्मा लिने साथीहरूले आफ्नो कर्तव्य पुरा गरिदियो भने सहज होला जस्तो मलाई लाग्छ। अब 41वटा घरहरू भत्कँदैछ के हो भन्ने कुरा, म पशुपतिको गुरु योजना बनाउने ठाउँमा पनि तपाईँहरूले नै पठाएर गएको मान्छे, त्यो गुरु योजनामा त कहीँ पनि लेखेको छैन, कुन चाहिँ चिया पसलमा लेख्यो मलाई थाहा भएन। दाईहरूले आधिकारिक ठाउँबाट सूचना लिने गर्नुहोस्। दाई जतिको मान्छेले चिया पसलको गफलाई भन्दा पनि आधिकारिक तपाईँले चाहनुभयो भने त्यो गुरु योजना मागेर पढ्न सक्नुहुन्छ। पशुपति क्षेत्रलाई पनि भनेको छु, हामीले बनाएको गुरु योजनाभन्दा फरक लाइनमा अब काम नहोस्, त्यो गुरु योजनामा टेकेर मात्र काम होस् भन्ने कुरा भनेको छु। त्यसै कारणले यो कुरा मेरो बुझाइमा अहिलेसम्म आजको मितिसम्म मैले प्राप्त गरेको जानकारीमा त्यो कसैको घर भत्किनेवाला छैन। त्यो सार्वजनिक ठाउँमा हो भने, पूर्जा नभएको हो, मन्दिरको जग्गा हो, मठको जग्गा हो भने त्यसमा बनाएको छ भने मैले अघि नै पनि भने स्वैच्छिक रूपमा आफूले भत्काएर खाली गरिदिनुपर्छ। आफूसँग पूर्जा छ भने कुनै पनि 8 नम्बरको बासिन्दा तर्सिनुपर्ने अवस्था छैन। त्यो पूर्जा भएको जग्गा कसैले पनि भत्काउन सक्ने छैन, यो कुराको जिम्मा लिन सक्छौँ। हामीले चुनावमा पनि बोलेको कुरा कसैको एउटा इँटा पनि हल्लिन दिने छैनौँ भनेको छौँ। आजको मितिसम्म हल्लिन दिएको अवस्था पनि छैन। भोलिको मितिमा पनि हाम्रो नेतृत्व छौन्जेल त्यो लाल पूर्जा भएको व्यक्तिलाई हामी यहाँ घरबार विमुख हुन दिने छैनौँ। यो कुराको प्रतिबद्धता नै भयो। अब साह्रै खुसी लाग्यो, तपाईँहरूकै जनप्रतिनिधि भएको कारणले म पत्राचार गरेर समन्वय गर्ने प्रयास पनि गर्नेछु। त्यसमा साथ सहयोग र समन्वयको कुरा तपाईँहरूले पनि पक्कै गरिदिनु हुनेछ भन्ने अपेक्षासहित यो कुरालाई अगाडि बढाउनेछु। पशुपति क्षेत्रमा सवारी साधनको कुराहरू आयो। हाम्रो दिपेन्द्र सरले भन्नुभयो अनुसार यहाँको व्यापारीहरूलाई के गर्ने भन्ने कुरा, अब सम्मानित सर्वोच्च अदालतभन्दा हामी ठुलो हुन सक्दैन जस्तो लाग्छ, त्यो निर्णयभन्दा हामीले फरक गर्न सक्दैन जस्तो लाग्छ। मैले अघि नै पनि भने यस विषयमा पशुपति क्षेत्रसँग छलफल चलि नै राखेको छ। खास त जयबागेश्वरीदेखि नै बन्द गर्ने कुरा हो। त्यही कुराहरू अझै नटुङ्गेको कारणले गर्दाखेरि जयबागेश्वरीबाट पशुपति जाने बाटो अझै खुल्ला छ। त्यो बाटो पनि बन्द गर्ने कुराहरू उहाँहरूले गर्नु भएको छ। तर वैकल्पिक व्यवस्था नभएसम्म, स्थानीयको घर जाने आउने व्यवस्था नभएसम्म, स्थानीयको त्यो ठाउँमा आफ्नो सामान लाने व्यवस्थाको ग्यारेन्टी नभएसम्म त्यो अहिले तत्काललाई लागू नगरौँ भन्ने हाम्रो सल्लाह मुताबिक उहाँहरूले तल्लो भेगमा मात्र बन्द गरेको अवस्था हो। अहिले बन्द भएको ठाउँमा त हामीले विरोध गर्नुपर्ने छ जस्तो मलाई लाग्दैन। हामीले 24 घन्टा त्यो ठाउँमा सवारी साधन लान पाउनुपर्छ। जात्रा पर्वमा आउँदाखेरि पनि साइडमा मोटर चलाए जस्तो छलाएर लानुपर्ने गरी मोटर र मोटरसाइकलहरू राख्ने पनि हामी स्थानीय नै हौँ, हाम्रो घरमा भाडामा बस्नेहरू नै हो। हामीले त्यो ठाउँलाई सचेत गराएर क्लियर गराउनु पर्छ जस्तो पनि मलाई लाग्छ। म पहल गर्नेछु तपाईँले भनेको कुरालाई, यहाँको स्थानीय यहाँको व्यापारीहरूलाई सहज कसरी हुन्छ सकेसम्म त्यो कुरा पहल गर्ने नै छु। तपाईँले भन्नुभएको एउटा कुरामा चाहिँ मलाई साह्रै दुःख पनि लाग्यो। तपाईँहरूले आफ्नो ठाउँ पशुपति बन्छ, राम्रो हुन्छ, विश्वको अगाडि देशको नाम राम्रो हुन्छ भनेर आफू जन्मेको आफू हुर्केको घरबार छोडेर जानुभएको छ। त्यो जतिसुकै मुआब्जा दिँदाखेरि पनि त्यो पुरा भएको जस्तो हुँदैन। आफू जन्मेको ठाउँ छोड्दाखेरिको पीडा त्यो कुनै पनि जग्गा जमिन कुनै पनि त्यसको सट्टा भर्नामा दिने पैसाले पुरा हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छैन। तर पनि तपाईँले सोध्नुभएको एउटा कुरामा चाहिँ अलिकति कुरा, म पशुपति क्षेत्र विकास कोषको नागरिक हो कि म वडा नम्बर 8 को भन्दै गर्दा तपाईँको नागरिकतामा पशुपति क्षेत्र विकास कोष लेखेको छ कि वडा नम्बर 8 लेखेको छ? मैले त्यो अनुरोध गर्न चाहेँ।
फेरि यही शब्दमा मैले भने नि, हाम्रो त्यहाँ अहिले कुनै बेला एउटा ट्याक्सी बोलाउँदाखेरि बिरामी हुँदाखेरि ट्याक्सीवाला पनि आउँदैन भन्यो। किनभने त्यसले त्यो ठाउँमा भित्र छिरेर घुमाउनै पाउँदैन भन्यो क्या। मलाई दुःख लाग्यो त्यो ठाउँमा, किनभने म पनि त्यो ठाउँमा बस्छु। भोलि आएर कोही त्यहाँ एकदम ठुलो बिरामी भयो भने त्यो ठाउँमा अहिले त्यहाँ गार्ड बस्छ, त्यो गार्ड बस्ने ठाउँमा गार्ड त्यो पनि भएन कि हाम्रो लागि। त्यहाँ आउँछ ब्यागै गरेर लैजाऊ।
होइन, मैले यो कुरा तपाईँको कुरा बुझेको छु, तपाईँको कुरा मैले नबुझेको होइन। तपाईँको भन्ने कुरा विभिन्न छ। बिरामी आउँदा एम्बुलेन्सलाई घुमाउन नदिने भन्ने कुरा त कहीँ पनि छैन होला, होइन? ट्याक्सीको कुराहरू, त्यो ट्याक्सी त्यहाँ तपाईँको गेट अगाडि पार्किङ हुँदा हिजोको दिनमा बन्द नहुँदाखेरि हामीले ठुल्ठुलो हेरेर बसेका कारणले आज अलिक कडा निर्णय आएको हो। त्यो हिजोको कारणहरूले गर्दा पनि आएको छ। समन्वय गर्छौँ, तपाईँको कुरालाई सम्बोधन गर्ने प्रयास गर्छौँ। कृपया म अनुरोध गर्छु, तपाईँ 8 नम्बरकै नागरिक हुनुहुन्छ, 8 नम्बरकै नागरिक जस्तो व्यवहार गर्छु। तपाईँलाई मात्र होइन, यहाँबाट विस्थापित भएर जानुभएको सबैलाई त्यही अनुसारको व्यवहार गर्छु भन्दै यो निफरमान भाइले राख्नुभएको एकदमै समय सान्दर्भिक कुरा, यो दुर्व्यसनीहरूको लागि कार्यक्रम गर्ने भन्ने कुराहरू छ। अस्ति पनि भाइसँग एक चरणको कुरा भएको छ, उहाँले मलाई एउटा कोटेसन पनि ल्याइदिन्छु दाइ, यो विषयमा छलफल पनि गर्छु भन्नुभएको छ। कृपया ल्याइदिनुको लागि पनि अनुरोध गर्छु। जति सकिन्छ, सक्यो भने यो आर्थिक वर्षमा गरौँ, नसके आगामी आर्थिक वर्षमा पनि यो कामलाई निरन्तरता दिउँ। यो कुराहरू राख्दै आज तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ बस्नुभयो लगभग 3 घन्टा।